प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा सांसदहरूले संसदीय समितिप्रति सरकारलाई थप जवाफदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको बैठकमा उनीहरूले बेरुजु, अनियमितता र सार्वजनिक खर्चको प्रभावकारिताबारे गम्भीर छलफल आवश्यक रहेको बताएका हुन्। बैठकमा वर्षमान पुनले समितिमा सत्ता प्रतिपक्ष भन्दा पनि जनप्रतिनिधिको साझा भूमिकामा काम हुनुपर्ने बताएका छन्। उनले पुराना सबै खराब र नयाँ सबै असल भन्ने धारणा भन्दा पनि गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने उल्लेख गर्दै जथाभावी खर्च रोक्न समिति गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। इन्दिरा राणाले मुलुकमा देखिएका वित्तीय समस्या अहिलेको मात्र नभई विगतका नीतिगत कमजोरीका कारण भएको बताइन्। उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने स्पष्टता आवश्यक रहेको धारणा राखिन्। त्यस्तै खुसबु ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे विस्तृत छलफल हुनुपर्ने बताइन्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी अघिल्ला छलफलहरूलाई पनि निरन्तरता दिनुपर्नेमा जोड दिएकी छन्। बैठकमा समिति सचिव एकराम गिरीले हालसम्मको बेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपैयाँ पुगेको जानकारी गराएका छन्। उनले समितिको कार्यक्षेत्र र कार्य बोझबारे पनि प्रस्तुतिकरण गरेका थिए। सांसदहरूले सार्वजनिक खर्चमा पारदर्शिता, अनियमितता नियन्त्रण र सरकारलाई प्रभावकारी रूपमा जवाफदेही बनाउनु पर्ने दिशामा समिति अझ सक्रिय हुनुपर्ने निष्कर्ष निकालेका छन्।